आजको यस पर्टिकुलर कार्यक्रमको समुद्घाटन पनि पानसमा दीप प्रज्वलन गरेर गरिदिनु हुनका लागि म thank you very much, धेरै धेरै धन्यवाद। गरेर प्रोफेसर डाक्टर शैलेन्द्रजी हुनुहुन्छ, बट महिलाहरूको वर्चस्व अलिक बढी रहेछ है प्यानल डिस्कसनमा।
प्राइमरी प्रिभेन्सनले गर्दाखेरि अथवा ट्रिटमेन्टको अप्सनहरू धेरै नै अहिले विकास भएको हुँदा क्यान्सर पेसेन्टको सर्भाइभल पनि बढेको छ, त्यो धेरै लामो समय बढेको छ। र त हामीले यसलाई रेडिकल ट्रिटमेन्ट गर्थ्यौँ, ऊ जिन्दगीभर ल मेरो बच्चा भएन भनेर होइन एकदम दुखी हुनुभन्दा हामीले त्यही भएर प्रपर काउन्सिलिङ, हामीले क्यान्सर सर्जनहरू, क्यान्सर डक्टरहरू, इभन अङ्कोलोजिस्टहरूले बिरामीले काउन्सिलिङ गर्दा डेफिनेटली यो फर्टिलिटी प्रिजर्भिङ चाहिँ दिमागमा राख्नुपर्छ।
भेरी इम्पोर्टेन्ट पोइन्ट पनि हो होइन, म्यामले भन्नुभएको चाइल्ड बेयरिङ उमेरमा अर्ली स्टेजेस अफ वान्स लाइफमा नै यस्तो गाइने क्यान्सर लागिहालेमा of course case to case बेसिसमा फरक अवश्य पनि हुन्छ, तर एकैचोटि ऱ्याडिकल डिसिजनमा नगइकन बेस्ट अप्सन्सहरू for a long healthy life के हुनसक्छ भनेर हामीले निकै नै सोच्नुपर्छ। म प्रोफेसर डाक्टर शैलेन्द्र राज अधिकारीलाई सोध्न चाहेँ, सर र हामीहरू कुराकानी गर्दा पनि सरले कस्तो राम्रो कुरा भन्नुभएको थियो कि अहिले त हेल्थको नन क्लिनिकल फ्याक्टर्सहरू धेरै छन् होइन, जसमा यो रिप्रोडक्टिभ हेल्थ पनि यसको एउटा पाटो पर्न जान्छ अथवा फर्टिलिटी पनि एउटा पाटो पर्न जान्छ भनेर। अब यो स्ट्रेस र इन्फर्टिलिटीको चाहिँ नि यो बाइडिरेक्सनल सम्बन्ध जस्तो पनि छ होइन, स्ट्रेस बढी भयो भने इन्फर्टिलिटी हुने चान्सेस, इन्फर्टिलिटी भयो भने अवश्य पनि स्ट्रेस बढ्ने भन्ने जस्तो। सो सरलाई यसको बारेमा चाहिँ थोरै अलिकति प्रकाश पारिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
Thank you so much. So अघि we just have a discussion in the lobby regarding this thing. पहिला त म के भन्न चाहन्छु नि, मिनिमम डेभलपमेन्ट गोल जुन भन्छ, स्पेसली आफ्टर पोस्ट कोभिड के भइदियो भने सोसियल डिटर्मिनेन्ट्स अफ हेल्थ भनेर आएको छ। Actually social determinants of mental health भनेको, तर हेल्थमा फिजिकल हेल्थमा नि यस लाग्छ। सोसियल डिटर्मिनेन्ट हेल्थ भन्नाले चाहिँ के बुझ्छ भने हामी एज बुझ्छौँ, जेन्डर बुझ्छौँ, education of the individual, socio economic स्ट्याटसदेखि लिएर इन्क्लुडिङ फर्टिलिटी। फर्टिलिटीलाई चाहिँ के हुन्छ नि one of the determinants of the positive हेल्थमा मानिन्छ, specially after COVID they started to find out. र फर्टिलिटीको के हुन्छ नि वेनेभर यसमा सोसियल डिटर्मिनेन्ट्स हेल्थमा if you शब्दमा फिजिकल हेल्थको साथै मेन्टल हेल्थ राखेन भने के हुन्छ, फिजिकल हेल्थ राखेँ मेन्टल हेल्थ राखेँ पुरा उयो नै हुन जान्छ, किनभने both are bidirectional. Stress leads to infertility and infertility may lead to stress. So these are both bidirectional. यसको उसमा चाहिँ प्यानलमा चाहिँ अब लिगल उसमा त उहाँहरूले कुरा फेरि कुरा निकाल्नुहुन्छ। I will be discussing on what are the stressful consequences of the infertility and during fertility treatment, prior to fertility treatment, what are the psychiatric investigations that can be done, scanning that can be done, and how we can help. Then these two main things I will be highlighting here.
हस्, thank you so much sir for giving us a pretext भनौँ न, यहाँले के के कुराहरू अगाडि सार्नुहुन्छ भनेर। म पूर्णिमाजीलाई सोध्न चाहन्छु as an aspiring advocate, lawyer also होइन, एज एन एस्पायरिङ एडभोकेट, यो नेपाली समाजमा पनि प्रेग्नेन्ट हुन सकेन, अब हाम्रो वंश अगाडि बढ्दैन, अझ कति ठाउँमा त छोरा दिन सकेन भन्ने हिसाबले पनि महिलाहरूलाई चाहिँ नि धेरै टर्चर दिने गरिन्छ होइन। दुईटा प्रश्न यहाँको लागि होइन, नेपाली रुल्स र ल अनुसार चाहिँ can a man let's say remarry if उहाँको वाइफ चाहिँ नि इन्फर्टाइल हो भनेर, can a woman remarry if the infertility is because of the man?
First of all, thank you for having me. यो क्वेसनमा चाहिँ प्रकाश पार्दाखेरि हामीले 1963को सिभिल कोडलाई हेर्ने हो भने चाहिँ 1963को सिभिल कोडले के भनेको छ भने 10 वर्षसम्म पनि एउटा महिलाले चाहिँ बच्चा दिन सकिनन् भने त्यो सिचुएसनमा चाहिँ एउटा पुरुषले डिभोर्स फाइल गर्न सक्छ। तर 10 वर्षभित्र पनि एउटा पुरुषको कारणले गर्दाखेरि चाहिँ बच्चा हुन नसकेको अवस्था हो भने चाहिँ पुरुषले डिभोर्स फाइल गर्न सक्दैन थियो 1963सम्म चाहिँ, 1963को चाहिँ यो सिभिल कोड अनुसार चाहिँ। तर पछि आएर चाहिँ सुप्रिम कोर्टले के गरिदियो भन्दा यो त असंवैधानिक भयो, यो भनेको त राइट टु इक्वालिटीको विरुद्ध भयो भन्ने भइसकेपछि चाहिँ यसलाई चाहिँ कानुनले अब इन्फर्टिलिटीकै रूपमा चाहिँ सोली त्यसमा चाहिँ डिभोर्स फाइल गर्न सकिँदैन भनेर चाहिँ इस्टाब्लिस गरेको छ। त्यही भएर अहिले चाहिँ त्यो प्रोभिजन छैन।
छैन। सो त्यो एउटा क्ल्यारिटी भइसकेपछि अर्को हाम्रो आम स्योर डक्टर्सहरू धेरैजना यहाँ हुनुहुन्छ होइन, फर्टिलिटी स्पेसलिस्टहरू पनि हुनुहुन्छ, गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ, उहाँहरूकोमा चाहिँ एउटा धेरै I think issue लिएर आउने चाहिँ नि महिलाहरू जब आउनुहुन्छ उहाँहरूले चाहिँ नि डक्टर साहब यो पालि मेरो बच्चा भएन भने त मेरो हस्बेन्डले मलाई छोडिदिन्छ होइन, अब अर्को बिहा गर्छ, मेरो डिभोर्स हुन्छ भन्ने जस्तो कुराहरू सेयर गर्नुहुन्छ डक्टर्सहरूमा होइन। त्यो भनेको एक किसिमको मेन्टल टर्चर पनि भयो, डोमेस्टिक भाइलेन्स पनि भयो नि त होइन, मेन्टल हिसाबमा स्ट्रेस परिरहेको छ, उहाँलाई गाह्रो परिरहेको छ। त्यो रिलेटेड चाहिँ नेपालमा कस्तो लज एन्ड रेगुलेसन छ त?
यस्तो छ, एक्ज्याक्टली अब इन्फर्टिलिटीकै लागि भनेर घरेलु हिंसा भनेर त्यस्तो चाहिँ प्रोभिजन हुँदैन। तर अब हामीले अहिले यो 79-80को रिपोर्ट हेर्ने हो भने चाहिँ 16,519 केसेसहरू चाहिँ घरेलु हिंसामा दर्ज भएको छन् होइन। अनि यो 16,519 केसेसमध्ये अब कतिवटा चाहिँ इन्फर्टिलिटीबाट आयो, कतिवटा कुराबाट आयो भन्ने कुरा त एक्ज्याक्ट त हुँदैन। तर पनि यसको प्रोभिजन चाहिँ के छ भन्दा अब सजायको कुरा गर्ने हो भने घरेलु हिंसा भनेर प्रुभन भयो भने चाहिँ 3,000देखि 25,000सम्मको जरिवाना छ र कैदको हिसाबमा चाहिँ हाम्रो 6 महिनासम्मको कैदको व्यवस्था छ। र अहिले चाहिँ स्थानीय कानुनले के पनि सजिलो बनाइदियो भन्दा हामीले स्थानीय निकायमा गएर पनि हामीले दर्ज गर्न सक्छौँ मुद्दा, प्लस हामी प्रहरी परिसरमा गएर पनि गर्न सक्छौँ र हामीले राष्ट्रिय महिला आयोगमा पनि गएर गर्न सक्छौँ मुद्दा दर्ता चाहिँ। भनेपछि त्यो पनि हामीलाई सजिलो भएको छ। र यसको हकमा चाहिँ इन्फर्टिलिटीकै लागि यो भनेर चाहिँ त्यो चाहिँ खासै छैन।
सो क्ल्यारिटी कहाँ हुनु पर्यो हाम्रो डक्टर साहबहरूलाई पनि सबैजनालाई पनि भन्दाखेरि चाहिँ नि this does fall under domestic violence, त्यो चाहिँ हामी अग्री गर्छौँ। तर यसले गर्दाखेरि कति हदसम्मको कैद अथवा जरिवाना तिर्नुपर्छ भन्ने चाहिँ उल्लेख गरेको छैन, but this does fall under domestic violence होइन।
exactly डोमेस्टिक भाइलेन्समा फर्स्ट 4 कुरा आएको हुन्छ, त्यो भनेको फिजिकल, मेन्टल, अनि त्यसपछि सेक्सुअल र फाइनेन्सियल, चारवटा प्रकारको हामीले चाहिँ कुनै पनि यातना दिनु हुँदैन भनेपछि अफकोर्स अब यो इन्फर्टिलिटीको कुरामा पनि कुनै पनि प्रकारको उसलाई चाहिँ दबाब दिइरहेको छ भने या it does fall.
सो फिजिकल पनि हुनसक्छ, स्ट्रेस Mental पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि पनि यदि कोही पेसेन्टहरू आउनुहुन्छ भने नडराउनुहोस् होइन, तपाईँलाई कानुनले हेर्छ, हेर्न सक्छ, यो the right side, stronger side भनेर भन्न सकिन्छ होइन। त्यो किसिमको सल्लाह सुझाव दिन सकिन्छ। Thank you very much. म सुनिता म्यामलाई सोध्न चाहेँ होइन, सुनिता म्याम तपाईँ पनि अझ यतै बस्नुहुन्छ, एउटा सोसियल एक्टिभिस्ट, बिजनेस वुमेन पनि हुन्छ। हामीले कुराकानी गरिरहँदाखेरि यही फर्टिलिटीको कुराकानी गरिरहँदा आजकल महिलाहरूले कसरी घरमा पनि काम गर्नुपर्छ अनि काममा पनि काम गर्नुपर्छ भनेर जस्तो कुरा गरिरहँदाखेरि चाहिँ यहाँले आफ्नो पनि एउटा स्टोरी सुनाउनु भएको थियो होइन, हामीले अलिकति बताइदिनुहोस् न त हजुरको बारेमा पनि थोरै।
Thank you Sadiksha, अनि सबैजनालाई हार्दिक नमस्कार। एउटा जस्तो म आफै म चाहिँ पोखरा मेरो माइती होइन, म बिहा भएर चाहिँ चितवन आएँ। मेरो लागि एकदम नयाँ ठाउँ चितवन, एकदम भनौँ न अब मलाई चितवनको बारेमा खासै त्यति थाहा थिएन, तर पनि अब जस्तो मेरो आफ्टर म्यारेज चाहिँ म चितवन आइपुगेँ। अनि म चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङको स्टुडेन्ट हो। म चाहिँ इन्जिनियरिङ लाइनमा थिएँ, तर म चाहिँ बिजनेसम्यानसँग मेरो बिहा भयो। त्यो पनि हाम्रो लभ म्यारेज नै हो, लभ एरेन्ज हो हाम्रो है। यस्तो एकदम जबरजस्ती गर्नुभयो भने कि एरेन्ज नै हो। अनि तर मेरो बाध्यता के थियो भन्दाखेरि मैले करियर पनि चुज गर्दाखेरि बिजनेस चुज गर्ने कि आफ्नो इन्जिनियरिङ लाइन चुज गर्ने भन्ने थियो। मेरो हस्बेन्डले चाहिँ मलाई तिमी इन्जिनियरिङ लाइनतिरै जाऊ, तिमी आफ्नो जे पढाइ छ त्यसलाई कन्टिन्यू गर भन्ने थियो। तर मेरो घरको कन्डिसन कस्तो थियो भन्दाखेरि मैले मेरो हस्बेन्डलाई चाहिँ सपोर्ट गर्नुपर्ने थियो, किन उहाँ नै घरको फाउन्डेसन नै उहाँको हुनुहुन्थ्यो, बिजनेसमा चाहिँ मैले उहाँलाई सपोर्ट गर्नै पर्ने थियो। त्यति बेला चाहिँ मैले मेरो हस्बेन्डको बिजनेसलाई नै मैले चुज गरेँ। अनि त्यति बेला जस्तो अब म आफै पनि नयाँ फिल्डमा, बिजनेस मेरो लागि नयाँ थियो, नयाँ फिल्डमा आइराख्दाखेरि मेरो लागि च्यालेन्जेस त अफकोर्स भइहाल्यो होइन। अनि त्यसपछि अब बेबी भयो, अनि मतलब हाम्रो अलिक मेरो फर्स्ट बेबी भयो। अनि त्यसपछि म आफ्नो करियर नै बनाउन लागिराखेको थिएँ। म एकदम करियर ओरिएन्टेड नै थिएँ। त्यस पछाडि जस्तो अब मेरो ग्याप चाहिँ अहिले मेरो बच्चाहरूको, मेरो दुईवटा बच्चाको ग्याप चाहिँ 11 वर्षको ग्याप छ। किन भन्दाखेरि मैले मेरो एउटा फर्स्ट बेबी भइसकेपछि मैले अर्को बेबी सोच्ने मलाई थाहा थियो अर्को बेबी पनि गर्नुपर्छ, तर पनि म आफ्नो करियर नै बनाउनुपर्छ भन्ने नै लागेर मैले त्यतातिर सोच्न पनि भ्याएन होइन। त्यो भएर चाहिँ जस्तो पुरुषहरूलाई पनि हुन्छ, मतलब उहाँहरूले पनि स्ट्रगल गरिराख्नु भएको हुन्छ, तर महिलाहरूलाई चाहिँ स्पेसल्ली उहाँहरूलाई आफ्नो करियरलाई पनि सँगै लिएर फेरि बेबी प्लानिङ पनि गर्ने। जस्तो म त एउटा उदाहरण, म जस्तो मभन्दा पनि अझै धेरै उदाहरणहरू मैले देखेको छु, किन सङ्घ संस्थाहरूमा पनि म छु होइन, आफै पनि म यस्तो स्टेजमा थिएँ कि अब मेरो बच्चा हुर्किसकेको थियो, 3-4 वर्ष भइसकेको थियो, तर मैले अर्को बेबी अब प्लानिङ गर्ने भन्दा पनि म कुनै सङ्घ संस्थामा चाहिँ अब म त्यसको प्रेसिडेन्ट हुने बेला भइसकेको भएर मैले अब प्रेसिडेन्ट लिने कि म चाहिँ अर्को बेबी गर्ने भन्ने त्यस्तोमा चाहिँ भनौँ न मैले चाहिँ आफ्नो करियर नै बनाउनुपर्छ भनेर सायद यस्तै कुराहरूले गर्दाखेरि होला होइन, म चाहिँ अलिकति ग्याप पनि भयो जस्तो लाग्छ। र धेरै च्यालेन्जेसहरू छ महिलाहरूलाई होइन, अब आफ्नो बिजनेस फिल्डलाई पनि हेर्नु, आफ्नो करियरलाई पनि हेर्नु, फेरि लाइफ आफ्नो फ्यामिलीलाई पनि ब्यालेन्समा लिएर जानु चाहिँ एउटा च्यालेन्जेस चाहिँ हो।
डेफिनेटली सुनिता म्यामले भन्नुभएको जस्तै तपाईँले त त्यो अप्सन चुज गर्न पाउनुभयो होइन, where after you had a baby फर्स्टमा ल अब म आफ्नो करियरलाई पनि अगाडि बढाउँछु भनेर। कति महिलाहरूसँग चाहिँ आफ्नो करियरलाई त्यो इनिसियल पज दिने समय पनि हुँदैन होइन, कति त विवाहभन्दा अगाडि पनि आफ्नै काम गरिराख्नु भएको हुन्छ, उहाँले त्यो रोक्न सक्ने उहाँसँग समय पनि हुँदैन, क्षमता पनि हुँदैन। अहिले त we have things like egg freezing, sperm freezing, embryo freezing, यस्ता कुराहरू पनि छन् जसले गर्दाखेरि I feel like working वुमेनहरूलाई अलिकति भए पनि साहस आएको छ कि ओके अहिले नै मैले प्लान गरिहाल्नु पर्दैन, मेरो आमा बन्ने उमेर अझै पनि मैले एक्सटेन्ड गर्न सक्छु भन्ने हिसाबको एउटा सपोर्ट आएको छ। तर म प्रोफेसर डाक्टर शैलेन्द्रलाई सोध्न चाहन्छु यो प्रश्न होइन, यो इन्फर्टिलिटी सराउन्डिङ चाहिँ नि धेरै स्ट्रेस अफकोर्स आइहाल्छ, फ्रिक्सन पनि आउँछ, कपल्सहरूमा फ्रिक्सन आउँछ, फ्यामिलीमा पनि फ्रिक्सन आउँछ, त्यो स्ट्रेस लेभल नै अलिक धेरै नै बढ्छ होइन। यो इमोसनल टोल चाहिँ नि कस्तो हुन्छ त डाक्टर साहब यो इन्फर्टिलिटीले गर्दाखेरि कपल्समा अनि फ्यामिलीहरू बिच पनि?
Thank you. अहिले त अब कोइनहरू पाउनु छोडियो। So one part of the coin infertility हो भने other part of the coin is psychological common mental symptoms, disorder होइन सिम्टम्स, एङ्जाइटी, डिप्रेसन, सोमाटाइजेसन भन्छ हामी। मान्छे यतातिर इन्फर्टिलिटी हुन्छ नि, definitely 100% common mental symptoms हुन्छ, anxiety, depression, somatization, not disorder. Disorder भने चाहिँ हामीले ट्रिटमेन्ट गर्नु पऱ्यो, तर सिम्टोमेटोलोजी भइहाल्छ। यसको इकोनोमिक टोल त छँदैछ, फ्यामिली स्ट्रेस छँदैछ, whether I will be in this infertility state forever भन्ने एन्टिसिपेटेड एङ्जाइटी त भइ नै हाल्छ। त्यो female gender, specially female gender more vulnerable, अनि फ्यामिलीको प्रेसर त्यो छँदैछ। So tolls are very, so whenever there is infertility, we have to consider that this individual, especially female gender, is definitely undergoing through common mental symptoms, anxiety, depression, somatization. Okay, यो दुईवटा त सँगै पार्ट अफ the बाइडिरेक्सनल भनेको त्यही भएर हो। अब जब इन्फर्टिलिटी हुन्छ त्यसपछि when they are coming for the treatment, fertility ट्रिटमेन्टको लागि, my suggestion will be that whenever there is a fertility treatment, before initiating the fertility treatment, you can go through certain kind of screening. Okay, जस्तै Beck depression anxiety screening भन्छ, Beck depression screening, Beck anxiety, they are easily available. पेसेन्टले क्वेसनर टिक गरेर गर्न सक्छ। Then trait state anxiety scale भन्छ, त्यो भनेको चाहिँ के भने someone is having anxiety trait भनेपछि इन्फर्टिलिटी भएपछि एङ्जाइटी ट्रेट बढेर जान्छ। So when they come to mental health professional, anxiety disorder जस्तै देखिन्छ, तर एङ्जाइटी डिसअर्डर हुँदैन त्यो ट्रेट मात्रै हो, उसको पर्सनालिटीको पार्ट थियो। यो किन इम्पोर्टेन्ट हुन्छ नि, एङ्जाइटी डिसअर्डर जब हामी ट्रिटमेन्ट गर्न थाल्छ, then comes the problem with psychotropic drugs, फेरि इन्फर्टिलिटीमा प्रब्लम हुन्छ, फर्टिलिटीमा प्रब्लम हुन थाल्छ। All of the psychotropic drugs they have some kind of interaction with fertility, केही न केही असर परिरहेको हुन्छ। त्यही भएर हामीले कुनै पेसेन्ट इन्डिभिजुअललाई फर्टिलिटीको लागि ट्रिटमेन्ट गर्नुभन्दा अगाडि केही स्क्रिनिङ गर्न सक्यो भने, होइन, मैले लिटरेचर पनि सेयर गरेको थिएँ, Beck anxiety scale, depression anxiety scale, rating scale, trait state anxiety inventory भनेर, अनि कोपिङ मेकानिजम, यसको लागि स्क्रिनिङ गरेर हामीले साइकोलोजी स्ट्रेसफुल कन्डिसनमा सिम्टम छ भने we can go for the counselling without any medical treatment, without any use of psychotropic drugs. Counselling, progressive relaxation therapy, all the things we can do so that stress will be going down. Then फर्टिलिटीको ट्रिटमेन्टको लागि इन्डिभिजुअलमा will be ready, त्यो गर्न सकिन्छ। मेडिकल ट्रिटमेन्ट गर्ने हो भने then only comes medical treatment. र जति नै फर्टिलिटीको प्रब्लमहरू ट्रिटमेन्टमा जाने हुन्छ, इन्फर्टिलिटीको प्रब्लममा जाने हुन्छ, त्यसमा एस्टिमेट गर्दाखेरि चाहिँ if there are 100 people with infertility, only 10 or 15 may need psychotropic drugs. 85लाई psychotropic drug नचाहिनु पनि सक्छ। तर हामीले पहिल्यै स्क्रिनिङ गरेर बेटर प्रिपेयर गरिदियो भने के हुन्छ, त्यो फर्टिलिटीको ट्रिटमेन्टमा it will be more successful हुन्छ।
अझै
त्यो I think that is the point here.
Okay, thank you.